सोच्नुहोस् त, यदि कसैलाई संसारकै सबैभन्दा घातक विष खुवाएर हातगोडा बाँधी नदीमा फालिदियो भने के होला? पक्कै मृत्यु हुन्छ होला, होइन? महाभारतका पात्र भीमसेनलाई ठ्याक्कै यस्तै गरिएको थियो, तर उनको भने मृत्यु भएको थिएन, बरु उल्टै पहिलेभन्दा कैयौँ गुणा बढी बलिया बनेर फर्किएका थिए। सुन्दा लाग्न सक्छ यो केवल काल्पनिक कथा मात्र हो। आजको सुपर हिरो सिनेमाको काल्पनिक कथामा मात्र यस्तो सम्भव हुन्छ। तर मित्रहरू, यो कथा मात्र भने होइन, बरु यसभित्र प्राचीन भारतवर्षको एउटा यस्तो उन्नत विज्ञान लुकेको छ जसलाई आजको चिकित्सा विज्ञानले भर्खरै पत्ता लगाउँदैछ। नमस्कार दर्शकवृन्द, म कमल रिजाल सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतको आदि पर्वमा एउटा यस्तो घटना उल्लेख भएको भेटिन्छ जसले जो कोहीलाई पनि अचम्ममा पार्दछ।
Extreme Energy Drink.
दाजुभाइ बीचको ईर्ष्याका कारण दुर्योधनले भीमसेनलाई कालाकुट नामक विष सेवन गराई अचेत अवस्थामा गङ्गामा बगाइदिएका हुन्छन्। भीमसेन गङ्गामा बग्दै अचेत अवस्थामै नागलोक पुग्छन्, जहाँ उनलाई नागहरूले डस्दछन्। फलत नागहरूका विषले उनको शरीरमा भिजेको पहिलेको विषलाई काट्दछ र उनी सचेत हुन पुग्दछन्। त्यसपछि उनको पहिचान खुल्दछ र बासुकी नागले आफ्ना 8वटा कुण्डमा विद्यमान अमृत रस पिउन लगाई महाबली बनाएर फिर्ता पठाउँछन्। कुरो सुन्दा कतिलाई विश्वास नलाग्न सक्छ, कतिले त्यस्तो त कल्पनामा मात्र सम्भव हुन्छ भन्न पनि सक्छन्। तर मित्रहरू, सत्य के हो भने यो कुनै एउटा काल्पनिक कथा मात्र भने होइन, अपितु यसभित्र यति ठुलो वैज्ञानिक कारण पाइन्छ कि जुन कुरो तपाईहरूले यसअघि कहिल्यै सुन्नुभएको छैन होला। आजको भिडियोमा हामी महाभारतको यही रहस्यमयी घटनाको पछाडि लुकेको त्यो यथार्थ खोतल्न जाँदैछौँ जसले तपाईको सोच्ने तरिका नै बदलिदिनेछ। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहुन आग्रह गर्दछु। ऐतिहासिक सन्दर्भ। सर्वप्रथम कुरा गरौँ इतिहासको। महाभारतलाई ऐतिहासिक ग्रन्थ मानिन्छ, जसको अर्थ हुन्छ विगतमा यस्तै भएको थियो भन्ने। कुरुवंशको उत्तराधिकारी बन्ने होडमा पाण्डव र कौरवहरू बीच सानैदेखि दुश्मनी थियो। पाण्डुकुमार भीमसेन राजकुमारहरूमा सबैभन्दा बलिया थिए। उनी एक्लै धृतराष्ट्रका 100 भाइ पुत्र कौरवहरू बीचमा भारी पर्ने गर्दथे, जसले गर्दा दुर्योधन तथा शकुनीहरू उनलाई आफ्नो मार्गको सबैभन्दा ठुलो बाधक मान्ने गर्दथे। इतिहासकारहरूका अनुसार प्रमाणकोटी नामक स्थानमा भएको यो घटना केवल धार्मिक कथा मात्र थिएन, बरु यो त एउटा भयानक राजनीतिक षड्यन्त्र थियो। राजदरबारभित्र हुने यस्ता विषाक्त षड्यन्त्रहरू प्राचीन कालमा सामान्य जस्तै मानिन्थे। तर प्रश्न उठ्न सक्छ, यहाँ उल्लेख भएको नागलोक त्यति बेला कहाँ थियो त? ऐतिहासिक अनुसन्धानहरूबाट पत्ता लागे अनुसार त्यति बेला नागहरू भनेका कुनै पुराणहरूमा उल्लेख भएको जस्तो सर्प मात्र थिएनन्, बरु त्यो त प्राचीन भारतवर्षको एउटा शक्तिशाली मानव जाति वा नाग जाति थियो, जसको शिरमा नाग वा सर्पको चिन्ह हुने गर्दथ्यो। सायद यी जाति हालको प्यालेस्टाइनहरू हुनुपर्दछ, जसले टाउकोमा यस्तै नागको चिन्ह भएको घुम्टो राख्ने गर्दछन्। त्यति बेला जल अर्थात् जलाशयका आसपास तथा जमिन मुनिका गुफा एवं ओडारहरूमा बस्न रुचाउने यी जाति भैषज्यको क्षेत्रमा निकै निपुण मानिन्थे। गङ्गाको बहावले अचेत अवस्थाका भीमसेनलाई तिनै नाग जातिको इलाकामा पुर्याएको हुन सक्ने इतिहासकारहरूको अनुमान छ। वैज्ञानिक विश्लेषण। अब जाउँ यसको वैज्ञानिक विश्लेषण गर्नेतर्फ। कथामा भनिए अनुसार दुर्योधनले भीमसेनलाई विष खुवाएर गङ्गामा बगाइदिएका थिए, तर त्यो विष नागहरूले डसेपछि उत्रिएको थियो। के यो वैज्ञानिक दृष्टिले सम्भव मानिने कुरा हो? हो, अवश्य हो। आधुनिक चिकित्सा विज्ञानमा यसलाई टक्सिकोलोजी अर्थात् विषविज्ञान भनिन्छ। वैज्ञानिकहरूका अनुसार फलामले फलाम काटे जस्तै एउटा विषले अर्को विषलाई काट्न सक्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जब दुर्योधनले भीमसेनलाई स्थावर विष अर्थात् वनस्पति तथा खनिजहरूबाट बन्ने विष खुवाएका थिए, जसले भीमसेनको स्नायु प्रणाली सुस्त बनाएको थियो, जसले गर्दा उनी कोमामा अर्थात् अचेत अवस्थामा पुगेका थिए। जब भीमसेन बग्दै नागहरूको क्षेत्रमा पुगे तब त्यहाँ उनलाई सर्पहरूले डसे र अर्को विष थपिदिए, जुन विष जङ्गम विष अर्थात् प्राणीजन्य विष थियो। वैज्ञानिकहरूका अनुसार केही सर्पमा यस्तो विष हुन्छ जसले मुटुको गतिलाई बढाउँछ र रगतलाई जम्न दिँदैन। यसरी दुई विपरीत प्रकृतिका विषहरू एक आपसमा ठोकिँदा तिनीहरूले एक अर्काको प्रभावलाई तटस्थ गरिदिए र उनी सचेत हुन पुगे। हिजोआज पनि विषालु सर्पको विषबाट मानिसलाई निको पार्न बनाइने औषधि सर्पको विषबाटै बनाइने गरिन्छ, जसलाई एन्टिभेनम भनिन्छ। त्यसो भए भीमसेनलाई महाबली बनाउने त्यो अमृत रस के थियो त? आउनुहोस् एकछिन यसको पनि चर्चा गरौँ। नागजाति प्राचीन रसायन शास्त्र र आयुर्वेद शास्त्रका ज्ञाता थिए। भीमसेन जस्ता विशाल शरीर भएका योद्धालाई बचाउन उनीहरूले यस्तै कैयौँ दुर्लभ जडीबुटी र खनिजको मिश्रण तयार पारी खान दिएका हुनुपर्दछ, जसले भीमसेनको शरीरको मेटाबोलिजम अर्थात् चयापचय, शरीरभित्र खानालाई ऊर्जामा बदल्ने सम्पूर्ण रासायनिक प्रक्रियालाई यति तीव्र बनाइदियो कि उनको आन्तरिक शक्ति र मांसपेशीको क्षमतालाई कैयौँ गुणा बढाइदियो, जसलाई आजको विज्ञानमा एक उच्च स्तरको सेलुलर रिपेयर इम्युनिटी एन्हान्समेन्ट अर्थात् कोषीय मर्मत र रोग प्रतिरोधात्मक क्षमता वृद्धि भन्न सकिन्छ। दार्शनिक विश्लेषण। मित्रहरू, इतिहास र विज्ञानको कुरा त आफ्नो ठाउँमा छ, तर महाभारतको हरेक प्रसङ्गमा एउटा गहिरो दार्शनिक र मनोवैज्ञानिक सन्देश पनि पाउन सकिन्छ। भीमसेनको यस कथाले मानव जीवनको एउटा ठूलो सत्यलाई उजागर गरेको छ। दार्शनिक दृष्टिले हेर्दा दुर्योधनले दिएका विष नकारात्मकता, ईर्ष्या र सङ्कटको प्रतीक थियो। हाम्रो जीवनमा पनि यदाकदा असफलता, धोका वा गम्भीर बिरामी आदि कारणले यस्तै विषम अवस्था आउन सक्दछ। भीमसेन गङ्गाको पिँधमा अर्थात् जीवनको सबैभन्दा तल्लो स्तरमा पुगेका थिए, तर त्यही सङ्कट उनका लागि वरदान साबित भयो। दार्शनिक दृष्टिकोणबाट भन्नुपर्दा जब हामी जीवनको सबैभन्दा कठिन परिस्थिति वा अँध्यारो नागलोकमा पुग्दछौँ, त्यही बिन्दुबाट हाम्रो वास्तविक परीक्षा सुरु भइरहेको हुन्छ। यदि हामीभित्र धैर्य र जिउने इच्छा छ भने त्यही सङ्कटले पहिलेभन्दा शक्तिशाली बनाइदिन्छ। जुन कुराले हामीलाई मार्न सक्दैन त्यसले हामीलाई अझ बलियो बनाउँछ। भीमसेनको कथामा यस्तै सत्य भेटिन्छ। निष्कर्ष, यदि भीमसेनले त्यो विष र नागलोकको कष्ट नभोगेका भए सायद उनले कुरुक्षेत्रको युद्धमा एक्लै 100 भाइ कौरवलाई परास्त गर्न सक्ने शक्ति पाउने थिएनन्। यहाँ दुर्योधनले भीमसेनलाई मार्न खोजेका थिए, तर स्थिति उल्टो पर्न गयो। उनको त्यही षड्यन्त्र नै भीमसेनको महाबली बन्ने माध्यम बन्न पुग्यो। त्यसैले मित्रहरू, महाभारतको कथा केवल कथा मात्र होइन, बरु यो इतिहासको सत्य, विज्ञानको रहस्य र दर्शनको अमूल्य ज्ञानको त्रिवेणी हो। भीमसेनको यस कथाबाट हामी के सन्देश पाउन सक्छौँ भने जीवनमा जस्तोसुकै विषालु परिस्थिति आए पनि हार मान्नु हुँदैन, किनकि नागलोक जस्तो अँध्यारो थानमा पनि अमृतको कुण्ड लुकेको हुन सक्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
अन्त्य मित्रहरू, भीमसेनको यस कथाले हामीलाई एउटा यस्तो अकाट्य सत्य देखाएको छ कि हाम्रो जीवनमा पनि कहिलेकाहीँ दुर्योधन जस्ता मानिसहरू आउन सक्छन्, जसले प्रगति रोक्न विष घोल्ने प्रयास गरिरहेका हुन सक्छन्। कहिलेकाहीँ परिस्थिति आफैले पनि हामीलाई जीवनको सबैभन्दा अँध्यारो नागलोक जस्तो खाल्टोमा धकेलिदिन सक्छ। तर याद राख्नुहोस्, यदि तपाईँ हामीभित्र भीमसेनको जस्तो साहस र दृढता छ भने जस्तो सुकै विषालु परिस्थितिले पनि केही गर्न सक्दैन। उल्टै त्यही सङ्कटले नै पहिलेभन्दा शक्तिशाली र परिपक्व बनाएर बाहिर निकाल्दछ। शत्रुहरूले हामीलाई सिद्ध्याउन बनाएका योजना नै अमृत रस बन्न पुगिरहेको हुन्छ। अब पालो तपाईँको। तपाईँ जीवनको कुन परिस्थितिबाट गुज्रिँदै हुनुहुन्छ? के तपाईँ पनि जीवनमा परिआउने विषरूपी सङ्कटबाट बच्न चाहनुहुन्छ? आफ्नो अमूल्य विचारलाई तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि भिडियोले तपाईँको मन छोयो भने सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अर्को यस्तै रहस्यमय भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। सकारात्मक सोच्नुहोस् र स्वस्थ र शक्तिशाली बन्नुहोस्। आजलाई यति नै। नमस्ते, धन्यवाद।